From Central Nepal.
Western होला।
यो सेन्ट्रलै पर्छ बाबु।
सेन्ट्रल नेपाल।
सो अहिले चाहिँ हामी खासमा भन्नुपर्दाखेरि चाहिँ शुभ बिहानीको बेला चाहिँ काठमाडौँ राजधानीबाट हिँडेको। अहिले चाहिँ हामी जस अलिक कता कता हिँड्यो होइन, अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा आइसक्यौँ। अनि अब गर्मी खाँदा नि यसो वन्यजन्तुलाई हेर्दै होइन, वन जङ्गलमा यसो ताजा हावा,
वन्यजन्तुले चाहिँ हामीलाई हेरिरहेको छ।
ताजा हावा खाएर जाउँ भन्ने त्यही भएर हामी यहाँ छिरेको होइन। भ्लग गर्नु बिर्स्यो कि क्या हो, के हो?
एक्सपिरियन्स भएछ।
हल्का बोल्न एमसीमा पार्ट अफ जोक भने जस्तो अलिक भएन। तर त्यही हो, हामी त्यस खासमा जाँदैछौँ भैरवा इभेन्टको लागि। अनि हाम्रो डिजे स्पाइक भएर चाहिँ हामी सबजना जाँदैछौँ। हाम्रो सोल्स ज्यामको ब्याटल रहेको छ भोलि।
Shout out to Nep Souls.
Shout out to Nep Souls. अनि अब हामी यो के उयो घरेल घरेल।
रेप्टाइल क्या?
ऊ देख्यो, जुम गर्नु त दिदी। रेप्टाइल क्या, कोमोडो ड्रागनको।
कोमोडो ड्रागन
त्यो सानोलाई के भन्छ?
गोरा, गोरा, गोरा।
सही राखिदिएर देख्यौ बाबु?
त्यो ओए, झ्याल नखोल न, नखोल धेरै।
नखोल न।
यसलाई के पो भन्छ, घरियाल?
गोरा गोरा हो।
ए, होइन। अँ, गोरा, गोरा, अँ।
ओए, मजा आएर फर्स्ट टाइम देखायो। बिस्तारै जाऊ त, बिस्तारै।
चल्यो भने चल्छ होला त।
बिस्तारै जाऊ है, बिस्तारै।
मेरो घरतिर देखिन्छ भए म, तर यहाँ त नेट
ओए, यो त क्रोकोडाइलै हो क्या?
होइन, गोरा हो क्या, गोरा।
यो त लास्ट त्यो उस हो नि, यसको छाला लास्ट
यसले हान्यो भने ज्वरो आउँछ एक हप्ता।
के हुन्छ?
अनि एकदम विषालु हुन्छ सर्प जस्तै।
बिस्तारै, बिस्तारै।
त्यो झ्याल लगाऊ है बाबु।
त्यहीँ देखिन्छ।
बाघले मलाई सिधै।
खै, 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 खै।
खोइ। खोइ हो। खोइ देखिनँ।
ल्याउ त यो।
अनि ब्याक गर त बिसु, यति ब्याक गर त बिसु।
थोरै ब्याक, बिस्तारै, बिस्तारै ब्याक गर।
गयो, गयो।
ए,
कहाँ गयो?
गयो, अब देखिनँ मलाई, टाँसिदिएले।
मजा आइरहेको तर यार।
ल, मेरो घरको आर्मी के भन्छ बाबु? डेन्जर ठुलो देखेको थिएँ मैले त्यहीँनिर मैले।
टाइममा यसो सिनेमेटिक हानिदिउँ तपाईँको हिसाबले।
ल, आज बेसी
कन्टिन्यू।
ए, अनि
दुईटा जनावर देखिसक्यो हामीले, होइन?
जनावरहरूले जनावर देखिरहेको छ।
ओए।
Just part of joke.
आलुले घाँसै घाँस।
Part of joke. अनि खासमा अलिकति भ्लग गर्ने एक्साइटेड भनेको चाहिँ गाडी त बच्चादेखि चलाएको होइन। तर जस लङ ट्रिप अनि अलिकति नेपालको अलिकति कठिन बाटो भन्छ त्यसलाई चाहिँ होइन, हाम्रो हेटौडा सिस्नेरीको बाटो, त्यो बाटो पनि चलाउनु पाइयो। यो गाडी चाहिँ खासमा मेरो होइन, हाम्रो यासा दिदीको हो।
बाघ त होइन, गैँडादेखि पनि चित्त बुझ्छ।
तर मसँग अलिकति एक्सपिरियन्स
गैँडा भन्दा नि बाघै देखेको देखिन्छ, गैँडाले त अट्याक हान्छ नि बाबु।
त्यही भएर यासा दिदीको मम्मीलाई फकाएर चाहिँ हामीले चाहिँ यो साधन ल्याउनलाई एकदमै सक्षम भएको छौँ। र अहिले हामी एकदम आफ्नै
पेसमा।
पेसमा, आफ्नै पारामा प्राइभेट गाडीमा कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स गर्दै हिँड्दैछौँ। जहाँ पनि रोक्नु पाइयो, तर म रोक्दिनँ।
तर यहाँ चाहिँ नघुमे भएर घुम्न जाऊँ भनेर।
यहाँ चाहिँ जे होस् एकदमै मन
कार पार्किङ यता।
जुत्ता राखिराखेँ।
यस्तो छ है, तर कारै घुमाइदिए यतापट्टि। ल, ठिकै छ।
I20 छ त, यहाँ अपग्रेड छ त, i10, i20 भन्दै।
हरि भ्लग हान है मलाई।
सो हामी चाहिँ खासमा ब्याटल फ्युजन ज्याम, ब्याटल फ्युजन क्रु चाहिँ हामी सोल्स ज्याममा जाँदैछौँ भैरवामा। अनि यहाँ बाटो परेकोले हामी चितवन, हामी चाहिँ खासमा यता हेटौडाको बाटो आएको थियौँ। अलिअलि क्लिप्स पनि देख्न सक्नुहुन्छ तपाईँहरू। गराउनु त त्यसलाई। अनि त्यहाँबाट चाहिँ अब छिर्दिउँ न त, यो कहिले आएको थिएन। अनि हाम्रो स्पाइक सर चाहिँ आएको थियो पहिला, हाम्रो डिजे जय भोलेनाथ। टिङ, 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 टिङ। 20,000 तार एकछिन घुमेर अवलोकन गरेर हामी यहाँबाट फेरि जान्छौँ बुटवलतिर। नो भिडियोज एन्ड फोटोज हो नि त। जुरासिक पार्कको जस्तो यहाँ फिल आउँछ त। दिदी, के छ?
निकाल्ला होला, यहीँ रहेछ त।
यसो गर्नु त खाइदिउँ न, हामी पनि यसो खाएको देखाइदिउँ दर्शकवृन्दहरूलाई।
ओके। माटोको पानी भित्र राखेर रहेछ है, रेफ्रिजरेटर त यहाँ।
नेट लेखा देखेर लास्ट खानु मन लाग्यो।
ओहो, फुल रहेछ।
हाम्रो बाजेहरूले बोजूहरूले हाम्रो गाउँतिर यसरी खान्छ क्या।
कट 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 गर्ने नि त।
मजा आएर।
वल्ला।
बा।
सो यो चाहिँ 20,000 ताल छ। यो चाहिँ चितवनको भित्र जङ्गलमा रहेछ। हामीले बाटोमा देखिहाल्यौँ, के भन्छ घोर के अरे कोमोडो ड्रागन, अब त्यही हो होइन। शीतल लगाइदिउँ न हो भने चस्मालाई शीतल लाग्ने क्या, आँखालाई शीतल भएपछि।
त्यही त्यो हानेको हो नि त, थाहा भयो मलाई।
यहीँ हो।
यतै हाल्ने।
सो अब चाहिँ हामी यहाँबाट डाइरेक्ट जान्छौँ भैरवाको लागि। अनि हामी लगभग अब यहाँदेखि 5 घन्टा त्यस्तो लाग्छ होला, तर चिलमा जाने हो। त्यस मजा आइरहेछ कुदाउनलाई। मलाई चाहिँ लास्ट मनपर्छ गाडी कुदाउन होइन, बाइकभन्दा पनि। सो यता गाइजहरू। सो यहाँको चाहिँ एकदम भाइरल टावर रहेछ यहाँ। यो अब हात्ती टावर हो कि भ्यू टावर हो त्यो चाहिँ अब थाहा भएन, तर जे टावर हो, दामी टावर। 3 तला 4 तला रहेछ यो। यस्तो गर्नु अब।
ए यो आउँदैन नि मेरो।
Roll camera
action.
So हामी 12,000 ताल चाहिँ घुमेर
20,000 ताल हो।
12,000, 20,000।
20,000 ताल घुमेर चाहिँ अब जाँदैछौँ हामी अब अर्को बाटो सिधै। लेन यो त मुला ए बुटोलको 4 लेन, यो त 6 लेन छ।
यो अलिक बिच छ, बिचमा ग्याप
यो भक्तपुरको हाम्रो सातो बाटो कस्तो बाटो
एकान्न कुनातिरको साइडतिर जस्तो है।
होइन मलाई कहाँ जेब्रा क्रसिङ
इलेक्ट्रिक हो।
एक्सन।
सो अहिले चाहिँ हामी नारायणघाट चोक आइसकेको छौँ। चोक
गानाले अलिक सुन्दैन होला।
ए कपिराइट लाग्ला।
ल यहाँबाट
सो यहाँबाट चाहिँ राइट गयो भने चाहिँ हामी राजधानी पोखरा जान सक्छौँ।
राजधानी पोखरा।
अनि त्यसपछि हामी सिधै गयो भने चाहिँ हाम्रो पश्चिमको, नेपालको पश्चिमको भेगतिर अवलोकन गर्दै जानेछौँ। सो अहिले हामी एकदमै चर्चित नदी नारायणी नदी पार गर्नको लागि दमदार तयारीमा छौँ।
पार गर्दैछ, यहाँनिर आउँदो रहेछ त पुरै।
115 किलोमिटर।
इभेन्ट यतातिर भएको अन्त विश्व भाइ।
होइन, इभेन्ट त उता भएको थियो, बस्नु चाहिँ हामी यहाँ बसेको।
बस त पाउँदैन सेतै, कि त अब नाइट हो बस भनेको, कि त अब हायस पाउँछ यति बेला।
यो त त्यो बोर्डरको उस जस्तै लगाइदिरहेको।
हायस त ढुक्क पाउँछ, अब 11-12 बजी पुऱ्याइन्छ, तर यति बेला चढ्यो।
नेपालको क्रुज।
कुन चाहिँ अक्सफोर्ड कलेज रे?
अँ।
यहाँ पो छ त अक्सफोर्ड।
नाइटमा चढ्यो, बिहानै आउनु अब।
सो गाइज, अहिले चाहिँ हामी डाउन आइपुग्यौँ, त्यस अलिकति चाँडै आयौँ। हामी चाहिँ यो I-10मा आएको, ग्रान्ड I-10मा। हाम्रो यासलीको आन्टीले विश्वास गरेर दिनुभएको छ हामीलाई।
हाम्रो थाहा छैन यार।
के छ बोटौली गाइज, घर गाउँ घर आउनु लाग्यो त?
म त घर जाने सुत्दिनँ आज घर गाइस है, भोलि इभेन्टमा आउँछु है।
यस्तो।
जस्तो भइदिएर।
ल ल ल, खाना खाएर फुल एनर्जीमा।
खाजा।
ए, खाजा खाएर।
Always energy, always energy.